प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठक नै डाकेनन्। आज बस्ने भनिएको बैठकमा बिहान कुनै पनि सचिवालय सदस्यलाई बोलाएनन्। यसलाई ओलीले बैठक टारेर जान खोजेको रूपमा विरोधी नेताहरूले बुझेका छन्। ओलीले बैठक टारेर ठकाउने रणनीति लिइरहँदा विरोधी स्थायी समिति सदस्यलाई पनि बिस्तारै आफ्नो पक्षमा पार्न थालेका छन्। यसका लागि विश्वसनीय पात्रहरूलाई सक्रिय बनाएका छन्। रक्षात्मक अवस्थामा रहेका ओली बिस्तारै आक्रामक रणनीतिको साथ प्रस्तुत हुन थालेको देखिएको छ। स्थायी कमिटी बैठकको माग भइरहँदा उनले सचिवालय नै नडाकेपछि ओलीसँग असन्तुष्ट नेताहरू के गर्ने भन्ने बारे परामर्श गर्न थालेका छन्। माधव कुमार नेपाललाई ओलीले शक्ति बाँडफाँडको प्रस्ताव गरेका छन्, तर नेपाल पक्ष कडा रूपमा प्रस्तुत भएपछि ओलीको ध्यान मोडिन थालेको छ। उनी स्थायी कमिटी बैठकमा आफू विरुद्ध प्रस्ताव आएको अवस्थामा पनि विफल बनाउने गरी लागिरहेका छन्। ओली सकभर मिलाउने नभए पेलेरै जाने रणनीतिको साथ प्रस्तुत भएका छन्। उनले यसको लागि आन्तरिक र बाह्य व्यवस्था मजबुत बनाइसकेको बुझिएको छ। अब ओलीलाई हटाउन प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम एक ढिक्का भई सारा बल लगाएर जाँदा मात्र सम्भव छ। उनीहरूले पार्टीको स्थायी कमिटी बैठक र केन्द्रीय कमिटी बैठकबाट मात्र यस्तो निर्णय गराउने क्षमता राख्छन्। संसदीय दलमा ओलीको स्पष्ट बहुमत रहेको छ। ओली संसदीय दलमा सुरक्षित रहेका छन्। उनलाई स्थायी कमिटी र केन्द्रीय कमिटीमा डर छ। त्यसतर्फ पनि व्यवस्थापन गर्न थालेपछि उनलाई हटाउनु माधव कुमार नेपालको अलावा अन्य असन्तुष्ट नेताको लागि फलामको चिउरा चपाउनु सरह भएको छ। सामाजिक सञ्जालमा सक्रिय बास्कोटाले आइतबार यस्तो धारणा राखेका छन्। नेपालमा प्रधानमन्त्री केपी ओली शर्माको विकल्प खोजिएको चर्चा चलिरहेको बेला बास्कोटाले त्यस्तो दावी गरेका हुन्। नेकपामा स्थायी समितिको बैठक बोलाएर सरकारको समीक्षा गर्नु पर्ने दबाव बढिरहेको बेला प्रधानमन्त्री ओली निकट नेता बास्कोटाले यस्तो लेखेका छन्। ओली नभएको नेकपाको कल्पना गर्ने पनि नेकपामा छन् भने तिनीहरूले चाहेका सबल नेकपाको चित्र कस्तो होला त? पूर्व मन्त्री बास्कोटाले भनेका छन्। उनले केही दिन यता प्रधानमन्त्री ओली विरुद्ध सचिवालय नेताहरूको भेला र मिडियामा चलाइएको ओली विरोधी अभियानको प्रतिवाद गरेका छन्। यस्तो छ बास्कोटाको भनाई। ओली नभएको नेकपाको कल्पना गर्ने पनि नेकपामा छन् भने तिनीहरूले चाहेको सबल नेकपाको चित्र कस्तो होला? सर्वसाधारणले विरोधमा लेख्दा वा बोल्दा 5 वर्ष जेल सजाय सुनाउन हतार गर्ने सरकारले आफ्ना मन्त्री र नेताले हदैसम्मको अपराध गर्दा पनि उन्मुक्ति दिँदै आएको छ। सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा मुछिएका गोकुल बास्कोटा, मेडिकल सामग्री खरिदमा अनियमितता गरेका स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, त्यस्तै अपहरणकारीको आरोपमा लागेका सांसदद्वय महेश बस्नेत, किशन श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनालको सरकारले पूर्ण बचाउ गर्दै आएको छ। यसबाहेक सरकारले आफ्नो तर्फबाट भएका कैयौं कमी कमजोरीको ढाकछोप गर्दै आएको छ। सर्वसाधारणलाई भने सरकारले सामान्य गल्तीमा पनि पक्राउ गर्दै आएको छ। पूर्व सचिव भीम उपाध्याय 6 दिन प्रहरी हिरासतमा बसेर सोमबार रिहा भएका छन्। राहत वितरण र सरकारको आलोचना गरेको भन्दै सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही ललितपुर प्रहरीको हिरासतमा छन्। उनीसँगै राहत बाँड्न हिँडेका अर्का शक्तिबहादुर शाही पनि प्रहरीको हिरासतमा छन्। झन्डै 2 वर्षअघि राष्ट्रपति विद्यादेवी भण्डारीको लागि किनिएको 16 करोडको गाडीको विषयमा लेख्दा सोनम कुमार सुनारले 5 वर्ष जेल सजाय पाएका थिए। उनी अहिले केन्द्रीय कारागार सुन्धारामा छन्। यो समाचार आजको नागरिक दैनिकमा शिवहरि घिमिरेले लेख्नु भएको छ।